यो चुनावी भेटघाटमा भेला हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, साथै 1986 को गोर्खाल्यान्डको आन्दोलनमा गोर्खाल्यान्डको निम्ति, जातिको निम्ति आफ्नो प्राण उत्सर्ग गर्ने शहीदहरूलाई नमन गर्दै हाम्रो यसपालिको उम्मेद्वार श्री अमरसिंह राईज्यूको अनुमति लिँदै र यो मञ्चमा आसीन सबै गोर्खा जनमुक्ति मोर्चा टिएमसी का पदाधिकारीगण र यो चुनाव निकै अब गर्मिएर जाँदैछ। यो पहाडमा पहिला चुनाव आउनुभन्दा पहिला अन्य सबै पार्टीहरूले भूमिपुत्रको कुरा गरे, कन्सेन्सस क्यान्डिडेटको कुरा गरे, ए पारा ल्याउँछ होला साथीहरूले भनेर हामीले पनि आशा गरेका थियौँ पहाडमा सबै गोर्खाहरू एक हुन्छ भनेर। अब राज्य सरकार त त्यो कन्सेन्सस क्यान्डिडेटभित्र आउँदैन, तरै पनि अरू रहेका पार्टीहरूले गर्छन् होला भनेर हामी आश्वस्त थियौँ। नोमिनेसन फाइलमा बेहोरा देखिहाल्यो नि, 21 जना गोर्खा जाति एक हुने, सकेन एउटा कन्सेन्सस क्यान्डिडेट निकाल्नु। भूमिपुत्र के भनेको भूमिपुत्र? हाम्रो अमरसिंह राईज्यू खाँटी हो, भूमिपुत्रदेखि पनि लोकलदेखि पनि अझै खाँटी हो। अन्त अहिले भएन, अमरसिंह राईज्यू भएन, यो तलको मधेसको हामी फुटानी नगर्दा पनि हुन्छ। राज्य सरकारसँग नमिली एउटा मधुर सम्बन्ध छैन भने केही पनि हुन सक्दैन। राज्य सरकारसँग हामीले सम्बन्ध बिगार्नु हुँदैन, राज्य सरकारसँगै हामी बस्नुपर्छ। र यो फेक आन्दोलन गर्नेहरूले 17मा एउटा फेक आन्दोलन भयो, फेक, म यसलाई फेक भन्छु, टोकेर किटान गरेर। कारण तिमीले गोर्खाल्यान्डको बदली जिटिए थापेर सम्झौता गरिसकेपछि के को गोर्खाल्यान्ड फेरि फेरि? 86को आन्दोलनमा घिसिङज्यूले डिजिएससीमा सम्झौता गरेपछि कहिले गोर्खाल्यान्ड भनेनन् उहाँले, हामीलाई भन्नु पनि दिँदैन थिए। र एउटा आन्दोलन गरिसकेर त्यसमा सम्झौता गरिसकेपछि फेरि घरिघरि घरिघरि त्यही गोर्खाल्यान्ड भनिरहने कुरा भाषाको थियो। दिदीले भन्नुभएको थियो बङ्गला पनि पढाउनु पर्छ पहाडमा, जसको इच्छा छ उसले पढ्छ भनेको थियो। त्यो क्लिप लिएर कसैकोमा छ भने इच्छित भावे भनेको थियो, बङ्गलामा भनेको इच्छित भावे भनेको इच्छा अनुसार पढ्नु सक्छ। त्यसलाई बातको बतङ्गड बनाएर बिचरा 13 जना भाइहरू शहीद भए। त्यति बेला पनि गोर्खाल्यान्ड भनियो। तिम्रो जिटिए जिउँदा हुँदा हुँदै गोर्खाल्यान्ड भन्नु सक्दैन थियौ तिमीले, तिम्रो नैतिक अधिकारै थिएन। मलाई राज्यले हेप्यो भन्नु सुहाउँदैन, राज्यले मलाई हेपिरहेको छ, मलाई हेप्यो भन्नु सुहाउँदैन, तिम्रो नैतिक अधिकारै छैन। एउटा चिज थापिसकेर फेरि फेरि पनि न्यु खोज्यो भने फुलको माला लगाइदिँदैन कसैले पनि, फुलको माला लाउँदैन। त्यति बेला अब गोर्खा जाति बचाउने हाम्रो भाइ विमल आज आउनु हुँदैछ अरे। अब पहाडमा हामीले उहाँ जस्तो होइन, हामी आऊ, यो पहाड तिम्रो पनि हो, हाम्रो पनि हो। तिमीले पो जाति चिनेनौ त, चिनेनौ तिमीले जाति। हामीलाई बिना कसुर सिलगढी खेदी पठायौ सुभाष घिसिङलाई, जसले गोर्खाल्यान्ड भन्ने शब्द कुदेर निकालेको थियो त्यही मान्छेलाई गोर्खाल्यान्ड ल्याएन भनेर तिमीले खेदी पठायौ। तिम्रै गुरुको अपमान गर्यौ। दुःख त पाउँछौ नि तिमीले पनि, दुःख पाउँछौ तिमीले पनि। र आज जाति बचाउनेमा गयो अरे। अरे मेरो घर डढाइयो, म गोर्खा जाति होइन, मेरो के कसुर थियो? घर भत्काइयो, जान बाल बच्चाहरू खेदियो। यो कालिम्पोङकै कुरा गर्छु म। कालिम्पोङमा एकजना विधवा टिचर हुनुहुन्छ, म नाम भन्दिनँ अहिले, टिचर हुनुहुन्छ। यो 17को आन्दोलनमा बिचरा यसलाई त बाहिरै निकालेर नाङ्गै पारेर कुट्नुपर्छ। अब के एउटा विधवा मान्छेले, विधवा होइन, बिहा नगरेको ब्याचलर, बुढी भइसकेको गुरुआमाले के कति विरोध गर्यो होला, निकालेर कुट्नुपर्छ, यसको लुगाफाटा काटिदेऊ। 17को आन्दोलनमा चारैतिर बन्द थियो, चामल पाइँदैन थियो, चामलमा पनि मट्टी तेल हालिराखिदिनेले जाति बचाउँछ। अरू केटाहरू मसिनो त थियो थियो, पढेकै गुरुबाउहरू पनि उहाँको घरमा त्यो केटाहरू लिएर गएको थियो। जाति के हो? गोर्खा जाति के हो? चिनाउने सुभाष घिसिङलाई पहाड चढ्नै दिएन, पहाड चढ्नै दिएन, चढ्नै दिएन, हामीलाई घरमा फर्किनै दिएन, फर्किनु दिएन। मलाई तृणमूल सरकारले घरमा ल्याइदिनु भयो। गौतम देवले मलाई पुरा फोर्स ल्याएर घरमा ल्याइदिनु भयो। उहाँको धेरै म ऋणी छु र तृणमूलको म धेरै ऋणी छु। त्यसै गरी जेएनएलएफ क्याडरहरू चढ्न सकेनन् पहाडमा, पहाडमा चढे कि काटेर खेदिहाल्ने। यहाँ एकजना भाइ यी कालिम्पोङको, म नाम भन्दिनँ, घर मात्रै आएको थियो, ढाडमा यति लामो खुकुरीको चोट बोकेर फेरि सिलगढी नै फर्किनु भयो। अब जाति बचाएको। अब घिसिङ साहबलाई उहाँको श्रीमतीलाई यहाँ माथि दफन गर्नु पनि दिएन। र अहिले आएर जेएनएलएफले फेरि गठबन्धन गर्यो, गोजा मोमोसँगै गठबन्धन गर्यो। आज जेएनएलएफ यहाँ जिउँदो छ, हरियो झन्डा बोकेर फिलिली गर्दैछ, राम्रो हो। तर यो आज कसरी यहाँ जिउँदो छ? तृणमूलको प्रोटेक्सनमा, तृणमूलको प्रोटेक्सनमा आज जेएनएलएफ यहाँ जिउँदो भएर फुरफुर गर्दैछ। त्यही तृणमूलले ल्याएको हो। घिसिङज्यूले सकेन, आफै आफ्नो क्याडरलाई पठाउन सकेन पहाडमा, पठाउन नसक्दा यसपालिको इलेक्सन, एमएलए इलेक्सन म तपाईँहरूलाई सघाइदिन्छु, मेरो क्याडरहरू पहाडमा प्रोटेक्सन दिएर राखिदिनुपर्छ भन्दा आज जेएनएलएफ जिउँदो बसेको हो। नभएदेखि त्यही विमल गुरुङको टिमले जेएनएलएफ निमित्यान नै पार्थ्यो जाति बचाउनेले। आज यिनीहरू दुईजना मिलेर जाति बचाउँछु भन्छ, जाति बचाउँछु भन्छ। अचम्मको कुरा, कुकुरले मासु रुङ्छु नि म, मलाई छोडिदेऊ न एकछिन भनेको जस्तो। अब साँच्चै बीजेपीले हामीलाई राम्रो गर्ने हो भने, साँच्चै राम्रो गर्ने हो भने, लोकल केटाइ दिने हो भने, लोकल छोरै दिने हो भने, हाम्रो यहाँकै क्यान्डिडेट दिने हो भने, मनोज देवान थियो डिस्ट्रिक्ट प्रेसिडेन्ट, एमए पढेको मान्छे, एमए पढेको मान्छे मनोज देवान, कालिम्पोङको दार्जिलिङको डिस्ट्रिक्ट प्रेसिडेन्ट किन दिएन त? गोजामुमो र गोरामुमोले मनोज देवानको नाम किन प्रपोज गरेन, किन रेकमेन्ड गरेन? लोकल बिजनबारीमा जन्मेको, दार्जिलिङमा पढेको, हुर्की बढेको मान्छेलाई किन रिकमेन्ड गरेन? कारण बिचरा मनोजकोमा पैसा थिएन, पैसा। तपाईहरुले याद गर्नुपर्छ, यो पहाडको जनभावनालाई, हाम्रो भावनालाई लगेर साट्दैछ, पैसामा साट्दैछ, दिल्लीमा लगेर पैसामा साट्दैछ हाम्रो भावनालाई। आज शहीद हुँदैछन् हाम्रो दाजुभाइहरू गोर्खाल्यान्डको लागि, तर यहाँको नेता त होइन, यहाँको अगुवाहरूले लगेर दिल्लीमा पैसामा साट्दैछ। राजु विष्टको पैसा छ, जति भए पनि पैसा छ, मनोजको पैसा छैन। होइन भने मनोजमा के खोट थियो? अन्धा लुला लङ्गडा बोल्नु नजान्ने लाटा थियो, बीजेपीको खाँटी मान्छे डिस्ट्रिक्ट प्रेसिडेन्ट किन दिएन, किन बनाएन? त्यो बीजेपीले हामीलाई हेर्छ? हामीलाई हेर्दैन। हिजो आएर के भन्दै थियो मोदीजीले, म गोर्खा भाइहरूसँग चट्टान बनेर उभिन्छु भन्छ। चट्टान बनेर पनि पछि उभियो भने त अगाडिबाट आएको ढुङ्गामुढा त हामीलाई लाग्छ त, तिमीलाई त लाग्दैन त। तिमी चट्टान बनेर उभिन्छौ तर पछाडि उभियौ भने त जम्मै हामीलाई लाग्छ। तिमीले चट्टान बन्नु छैन, तिमीले चट्टान बन्नु छैन। हाम्रो मान्छेले के भन्दैछ, यो पहाडलाई के दुखेको छ, कहिले कुरा गर्यौ? भोटको छेउमा दुनियाँभरको कुरा गर्छौ। गोर्खाओं का समस्या हमारा समस्या, गोर्खाओं का सपना हमारा सपना। हम लोगों ने सपना देखना छोड़ दिया मोदी जी, अब हम लोग नहीं देखेंगे सपना, छोड़ दिया। आज हाम्रो साथीहरूले जातिको कुरा गर्छ। जुन दिन सुभाष घिसिङज्यू ढल्नुभयो त्यही दिन गोर्खा जातिलाई माया गर्ने, यो पहाडलाई माया गर्ने एउटा नेता सकिएको दिन गोर्खा जातिलाई माया गर्ने मान्छे पनि सकियो। अब अहिले नेता होइन, बिजनेसम्यानहरू छ, व्यापारीहरू भन्छ नि, व्यापारीहरू छ। हाम्रो भावनालाई लगेर दिल्लीमा पैसामा साटेर ल्याउँछ। पहिला पनि साटेर ल्याएको हो, अहिले पनि साटेर ल्याउँदैछ। होस गर्नुपर्छ हामीले। यस्तो साथीहरू फेरि गठबन्धन गरेको छ, गठबन्धन गर्यो मोदीले हिजो गोर्खाल्यान्ड ल्याइदिन्छ कि भनेर सबैजना गएको थियो, अलिकति निराश भएर चाहिँ फर्क्यो। मोदीले हामीलाई केही न केही भन्छ भोलि पक्का भनेर जानेहरू बिचराहरू, म ढाल बनेर चट्टान बनेर उभिदिन्छु मात्रै भन्यो, कतापट्टि उभिन्छ के गर्छ अब त्यो भोलि पर्सि देखाइजाला, त्यो त्यति बेला कुरा हो। र अब हामी अमर सरलाई जिताउनुको लागि सबैले कम्मर कस्नुपर्छ। राजु विष्ट भाइ पनि बिचरा जित्छु नै भनेर आएको, हामी पनि जित्छौँ नै भनेर हाम्रो क्यान्डिडेटलाई अघि बढाउनु पर्छ, जित्नै पर्छ हामीले पनि। हुनु त एउटाले हार्छ एउटाले जित्छ, यो मैदानको खेल हो। र यसमा नाना थरीको मान्छे देख्नु पाउँछ। हामीले पाएनौँ त जीएनएलएफको गद्दारी गर्यो तृणमूलसँग जीएनएलएफले, यसरी नगर्नु पर्ने थियो, कहिले पनि नगर्नु पर्ने थियो। त्यो पनि इलेक्सनको छेउमा। पार्टीलाई कति बेला मान्छे चाहिन्छ, कति बेला सहायता चाहिन्छ, इलेक्सनमा चाहिन्छ, सधैँभरि चाहिँदैन पार्टीलाई मान्छे। सधैँभरि जुलुस गर्नु छैन, सधैँभरि भोट जित्नु छैन। तर यहाँ आएर गद्दारी गर्यो, जीएनएलएफले गद्दारी गर्यो, यसो नगर्नु पर्ने थियो। घिसिङज्यू यस्तो गद्दार थिएनन्, प्रिन्सिपल भएको मान्छे थिए। अब यो सम्हाल्छ कि भनेर हामीले पनि हेऱ्यौँ, धेरै आशा गऱ्यौँ, भएन। हामीलाई त त्यहाँ घुस्नै नदिने, हुनु त नजाने पनि। त्यो कहाँ के अरे कागको हुलमा बकुला जस्तो हुनु, चोरै चोर मात्रै भएको को जान्छ? हामीले चोर्न जानेनौँ, सिकेनौँ। आज यो शहीदहरूको छेउमा म भन्दैछु, शहीदहरू हाम्रो लागि शहीद भएका शहीद चोर्न जानेनौँ, सिकेनौँ पनि, पैसाको लालच पनि छैन। अम्बानीले के खान्छ? संसारको कति नम्बर धनीमा आउँछ, भातै त खान्छ, त्यसले सुनको भात त खाँदैन। भात खाने पैसा भयो भने भइगयो नि। र आज पैसामा साट्यो हाम्रो जनभावनालाई दिल्लीमा लगेर मन घिसिङ, अब नामै काटेर भन्नु पर्ला, यो निरज जिम्बा, बिचरा निरज जिम्बा त हिजो अस्तिको बच्चा, 86 को आन्दोलन देखेको पनि छैन। तिमीलाई के थाहा छ 86 मा कस्तो खालको आन्दोलन भयो? त्यो मनेलाई के थाहा छ? केही थाहा छैन। हाम्रो शहीदहरूको उत्सर्ग, हाम्रो मान्छेको दुःख के थाहा छ? अब विमल गुरुङलाई थाहा छ, तर पैसा बटुल्ने, खालि पैसा बटुल्ने चाहिँ विमल गुरुङभन्दा राम्रो मिसिन यो पहाडमा छँदै छैन। यो एकदम ग्यारेन्टेड हो। ओ पर एक माइलको पनि सासैले तानेर ल्याउँछ।
के गर्यौ विमल तिमीले? मेरो प्रश्न छ। आन्दोलन गर्यौ, ठिक छ, हामीले गोर्खाल्यान्ड ल्याउनु सकेन जेएनएलपी भनेर हामीले खेदायो। खोइ तिम्रो गोर्खाल्यान्ड खोइ? सिक्स सेड्युल ल्यायो घिसिङले भनेर, सिक्स सेड्युल ल्यायो घिसिङ हुँदैन यहाँनिर जेएनएलए भनेर खेद्यो। अहिले सिक्स सेड्युलकै कुरा गर्दैछ मोहन घिसिङले। राज्यसँग दुश्मनी गरेर तिमीले सिक्स सेड्युल ल्याएको म हेर्छु। यो राज्यभित्रको व्यवस्था हो, राज्यको एनओसी बिना केही पनि हुँदैन, केही हुँदैन। तिमीलाई मोदीले दिनु सक्दैन, मोदीले तिमीलाई सिक्स सेड्युल दिनु सक्दैन राज्यको एनओसी बिना। यसले गर्दाखेरि तिमीले राज्यलाई धोका नदिनु पर्ने थियो, यस्तो गद्दारी नगर्नु पर्ने थियो। आज गद्दारी गर्यो। आज यो इलेक्सनको मुखमा यसो नगर्नु पर्ने थियो। र अब कुरा आउँछ, भाइहरूले अब भोट जित्ने जित्ने हामी जित्छौँ। एनआरसीको कुरा पनि साँच्ची गर्दै थियो हाम्रो के अरे उकिल निरज जिम्बाले। एनआरसी यहाँ गोर्खाहरूलाई लागू हुँदैन भनेर प्रधानमन्त्रीले पनि भन्यो। प्रधानमन्त्रीले भनेको सबै कुरो प्रधानमन्त्रीले सबै कुरो जान्दैन। एनआरसीमा के कस्तो क्राइटेरिया छ प्रधानमन्त्रीलाई थाहा छैन, थाहा हुँदैन। त्यो प्रोफर्मा कसरी भरिनुपर्छ, कसरी डी भोटर हुन्छ, जब क्राइटेरिया मागेको पुग्दैन त्यति बेला डी भोटर हुन्छ। जमिनको कागजहरू माग्छ एनआरसीमा। जमिनको कागजहरू माग्दाखेरि हाम्रो त छ, हामी बस्तीको हो, बस्तीवाला हो छ। कमानले के बुझाउँछ? कमानको दाजुभाइ दिदीबहिनीहरूले एनआरसीले तिम्रो ल्यान्ड डकुमेन्ट ल्याऊ भन्यो भने के को ल्यान्ड डकुमेन्ट बुझाउँछ? यिनीहरूलाई लागु हुन्छ कि हुँदैन एनआरसी त्यति बेला? त्यो पो भन्नु पर्थ्यो त मोदी साहबले। डी भोटर हुन्छ त्यति बेला। डी भोटर भयो भने अनअथोराइज इनहेबिटेन्ट हुन्छ, त्यसले केही पनि पाउँदैन। डी भोटर भयो भने त्यसले केही पाउँदैन। हवाईजहाज चढ्नु पनि पाएन, रेल चढ्नु पनि पाएन, एकाउन्ट खोल्नु पनि पाएन, बस्नु पनि पाएन। आसाममा 15-16 जनाले आत्महत्या गर्यो डी भोटर्सले। हाम्रै मान्छे पनि छ त्यसमा, दुईजना हाम्रै मान्छे पनि छ। लाग्छ हाम्रो पहाडमा पनि, इस्कुसलाई पनि लाग्दैन भन्दै थियो निरज जिम्बा भाइले। इस्कुसलाई त लाग्दैन नि भाइ, इटालीबाट अङ्ग्रेजहरूले ल्याउँदाखेरि यहाँ के को त्यो पासपोर्ट र भिसा पनि लिएर आएको हो नि त, लाग्दैन नि त्यसलाई। तिमी केटाकेटी भएर बिथाएको केटाकेटी जस्तो कुरा नगर। नेता त तिमी होइन, नेताको क्याटेगोरीमा त तिमी पट्टै आउँदैनौ, दलालको क्याटेगोरीमा आउँछौ तिमी, ब्रोकर, पोलिटिकल ब्रोकरको क्याटेगोरीमा आउँछौ। आज नभएदेखि तिमी साँचो गोर्खा, साँचो दार्जिलिङलाई माया गर्ने, यो माटोलाई माया गर्ने, यो पहाडलाई माया गर्ने र जातिलाई माया गर्ने हो भने मनोज देवानको नाम प्रपोज गर्नु पर्थ्यो नि त। बिचरा मनोजकोमा पैसा छैन, किन गर्थ्यो प्रपोज? उसको एजुकेसनल क्राइटेरिया पनि ठिकै छ, सबै कुरो ठिकै छ। र आज यहाँनिर यो भोटको बजारमा तपाईँहरूलाई नाना थरी भनेर सबैले झुक्क्याउँछ, तर हामीलाई सबभन्दा चाहिने हाम्रो नजिकको पल्लोपट्टिको छिमेकी भन्नु हो भने चाहिँ राज्य सरकार हाम्रो पल्लोपट्टिको छिमेकी हो। राज्यसँग हामीले राम्रोसँगले सम्बन्ध राख्न सक्यौँ भने थुप्रै कुरा हुन्छ। राज्य सरकारलाई हामीले नमागी बहुतै कुरो दियो त। गोरुबथानमा एउटा गभर्मेन्ट कलेज, आइटिआई कलेज, यहाँ पनि आइटिआई कलेजहरू छ, कोर्टहरू हामीले पहिल्यै ल्याएको दिँदैछ त। स्टेट युनिभर्सिटी दिन्छु भन्दैछ, दिँदैछ त। अब के खोजेको? गोर्खाल्यान्ड खोजेको 110-20 वर्ष कति भयो भन्छ कि हुँदैन। किन हुँदैन भन्नु पनि सक्दैन, हुन्छ किन हुन्छ त्यो पनि भन्नु सक्दैन कसैले पनि। खालि गोर्खाल्यान्ड भन्यो। हाम्रो पहाडको मान्छेको भावनालाई लगेर अन्त बेच्यो दिल्लीमा, बार्गेनिङ गर्यो। नगर्नु यस्तो, यस्तो नगर्नु तपाईँहरूले। अब नेता हुन्छु भन्नेहरूले चाहिँ यसो पट्टै नगर्नु। नेताले त भोलिको दिन देखेको हुन्छ।
घिसिङज्यूले भन्नुहुन्थ्यो यो बीजेपीले केही गर्दैन, यो घातक हो हाम्रो लागि भनेर घिसिङज्यूले भन्नुहुन्थ्यो पहिला। यसले केही गर्दैन। मैले के अरे सर्जिकल स्ट्राइक गरे, घरमा गएर कुटे, तिम्रो फर्स्ट एन्ड फरमोस्ट ड्युटी हो, तिमी प्रधानमन्त्री हो, तिम्रो देशको मान्छेलाई अर्को देशको मान्छेले आएर पिट्दैछ भने तिमीले त्यो आफूले गरेको कुरा बखान्नु पर्दैन, तिम्रो ड्युटी हो। तिम्रो देशको जनता बचाउने तिम्रो ड्युटी हो, तिमीले गर्नुपर्छ। त्यसलाई उसले त यो के अरे यो इलेक्सनको इस्यु बनाएर, अरे त्यो ड्युटी हो, त्यो नर्मल रुटिन हो, त्यो कुट्नै पर्छ। तिमीले तिम्रो छोरालाई आएर छोरीलाई आएर कुट्दैछ भने तिमीले पड्काउनु पर्दैन, दाँत झरिन्जेल दिनुपर्छ नि। त्यो किन कुरा गर्नु अन्त, त्यो कुरै नगर्नु। र यो चुनावी सभा हो र हामी जति आएको छौँ साँच्चै कट्टर मनले आएको। जो मान्छे अलिकति मान्छे होस्, हामीसँग मान्छे अहिले कम्ती देख्दैछ, कम्ती मान्छे नै होस् तर पक्का डिटर्मिन भएर आएको हुनुपर्छ। अब डिटर्मिन भएर आएको हुनुपर्छ। अब हाम्रो मान्छे कम्ती देखेर अरूले ए यति त रहेछ, दसैँमा टिका लाउने चामल पनि अलिकति त हुन्छ, बोराको बोरा त हुँदैन नि त हो। त्यसमा कत्रो ठुलो आशीर्वाद हुन्छ र तपाईँहरूको त्यो आशीर्वाद हाम्रो अमरसिंह राई सरलाई दिएर यसपालिको भोटमा, मेम्बर अफ पार्लियामेन्टको भोटमा विजयी गराएर पार्लियामेन्ट पठाउँ। यसमा तपाईँहरूले आशीर्वाद दिनुपर्छ। दसैँमा टिका लाएर, आमा बाउले टिका लाएर, चामलको टिका लाएर दिएको आशीर्वाद जस्तै ती चामल भएर आशीर्वाद दिनुपर्छ भन्दै आगामी लोकसभा चुनावमा हाम्रो चिनो घाँस फुलमा भोट दिएर अमर सरलाई विजयी गराइदिने अनुरोध गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।